अब हामीले चुज त गरिहाल्यौँ होइन आजको के अरे टपिक, नेपाली एक्टरहरूको इन्टरनेसनल प्लेटफर्ममा कम्पिट गर्न सक्ने खालको एक्टिङ छ कि छैन भन्ने टपिक चुज गऱ्यौँ। तर त्यो टपिक आफैमा डिबेटेबल पनि लाग्यो कि मलाई। जस्तो केलाई चाहिँ इन्टरनेसनल प्लेटफर्मको लागि वर्दी एक्टिङ भन्ने, डिफाइन it,
हो।
हो, त्यो तपाईँ राइट हो, तपाईँ डिबेटेबल नै हो त्यो कुरा।
डिफाइन गर्न सकिन्छ त कसरी, how do define it?
So त्यो सकिन्न डिफाइन गर्नलाई, किन के इन्टरनेसनल लेभल भन्नासाथ अलरेडी एउटा ठुलो विन्डो ओपन गर्नुभयो नि त तपाईँले। इन्टरनेसनल लेभल भनेर कसरी बुझ्न सकिन्छ कि अब युनिभर्सल अडियन्सको सेन्टिमेन्ट्स वा निडलाई केटर गर्ने खालको एक्टिङ भन्न खोज्नु भएको हो कि फिल्म युनिभर्सल्ली अप्लाई हुने खालको फिल्म, जस्तो विभिन्न जनरको फिल्म छ सबैमा एड्याप्ट गर्ने हो कि टेरिटोरी अनुसार अब फ्रेन्च मुभीमा खेल्न सक्ने एक्टरले इङ्ग्लिस मुभीमा खेल्न सक्छ कि सक्दैन भन्न खोजेको हो कि, त्यो त we need to define it, narrow down.
अब के अरे इक्जाम्पलको लागि अब अहिलेको ब्लकबस्टर कुन छ नेपालको, छक्का पन्जा सिरिज।
छक्का पन्जा।
छक्का पन्जा सिरिजमा जुन एक्टिङ भयो त्यसलाई ग्लोबल अडियन्सले रिलेट गर्न सक्ला?
नसक्ला भन्छु म चाहिँ, नसक्ला त्यो चाहिँ, किनकि पहिलो कुरा चाहिँ एक्टरसँग एसोसिएट गर्नुभन्दा पहिले कुनै न कुनै वेमा कन्टेक्स्टसँगै एसोसिएट गर्नुपर्छ जस्तो लाग्छ क्या मुभीको। फर इन्स्टेन्स अब मैले उ त हेरेको छैन होइन, के अरे वाइट सन हेरेको त छैन, बट then kabaddi हेरेँ मैले। तर अब जस्तो सायद अब धेरै सिनेफाइल अडियन्सले हेर्दा दयाहाङ राई चाहिँ वाइट सनमा चाहिँ एउटा अलिक फरक डाइमेन्सनमा देखाएको छु है मैले, अलिकति सबड्युड छ, कुनै वेमा चाहिँ वेल प्लेस्ड छ भनेर बुझेँ। तर अब कबड्डीमा मैले त्यो हेर्दाखेरि मैले खासै पाइनँ, केही नयाँ पनि पाइनँ होइन। त्यो अब त्यो कुराले गर्दाखेरि चाहिँ सायद यही कुरा अप्लाई हुन्छ कि छक्का पन्जामा पनि, किनकि त्यो कन्टेक्स्ट, त्यो ओभरअल त्यसको टेक्स्चर फर्मेटसँगै कनेक्ट नभइकन एक्टरसम्म पुग्नलाई चाहिँ, किनकि पहिला त फिल्मले स्टोरीले तान्नु पऱ्यो, अनि त्यही तान्दा तान्दै हामी एक्टरसम्म पुग्छौँ नि त। सुरुमै पुट अफ जस्तो खालको एउटा भयो भने हामी ओपन हुँदैनौँ कि रिसेप्टिभ हुँदैनौँ कि।
अलिकति राम्रोसँग बुझिनँ मैले तपाईँ के भन्नु खोजेँ तपाईँले।
जस्तो मुभीको ओभरअल टेक्स्चर छ, मुभीको एन्टायर पावर छ नि, त्यो पावरमै तपाईँ इन्ट्रेस्टेड हुनुहुन्न भने, त्यो फर्मेटमै, त्यो वे अफ स्टोरी टेलिङमै इन्ट्रेस्टेड हुनुहुन्न भने त्यो भित्र रहेको एउटा एक्टरमा तपाईँ इन्भेस्टेड हुन सक्नुहुन्न होला क्या।
ए ओके ओके, ओभरअल फिल्मको।
त्यो भएर ऊ अब हामीले जुन बास्केटमा दीपक राज गिरीलाई राखेर छक्का पन्जामा हेर्छौँ, त्यो बास्केटमा हेरेर ओ हामीले यो मान्छेलाई म्यान्चेस्टर बाई the सीमा हेर्न सक्छौँ जस्तो लाग्दैन होला भनेको क्या। भनेको
Okay, sorry.
आयुषलाई के भन्नु मन लाग्यो जस्तो लाग्यो मलाई।
एड गर्नुहोस्,
त्यो भिजुअल आएको मात्रै हो मलाई।
ए ओके, ए ओके।
मेरो टेक त्यो हो।
अनि के अरे
ओके ल,
जस्तो के अरे एउटा मलाई याद भएको इन्टरनेसनल अवार्ड जितेको भनेको झोलामा के अरे गरिमा प्रधान जित्नु भएको थियो नि होइन, एउटा साउथ एसियन के त्यसमा जित्नु भएको जस्तो लाग्यो।
गरिमा बन्द।
अनि अब त्यसलाई चाहिँ भन्न सकिँदो त्यसो भए।
त्यो शिशिरको केही छैन, नभए मेरो त भ्यू पोइन्ट छ यसमा पनि, किन मैले रिसेन्टली झोला हेरेको हो, त्यो भएर यस्तो केही छ।
ओके,
खै अब यो यही स्पेसिफिक कुरामा भन्दा पनि अब मलाई त खै एक्टिङलाई चाहिँ त्यो कम्पिट गर्न सक्छ भन्ने कुरामा एक्टिङलाई राखिनु हुन्छ कि हुँदैन भन्ने कुरा नै डिबेटेबल लाग्छ क्या मलाई। किनकि कोही एक्टरले कुनै पनि क्यारेक्टर कति अनेस्टली पोर्ट्रे गर्छ भन्ने कुरा न हो आफ्टर अल होइन।
अनेस्टली।
जुनसुकै ठाउँको मान्छेले पनि अनेस्टली त्यो क्यारेक्टरलाई पोर्ट्रे गरेको छ र यदि डाइरेक्टरले पनि त्यो चाहिँ अब अनेस्टली त्यो क्यारेक्टरमा उसले देखाउन चाहेको कुराहरू चाहिँ त्यो क्यारेक्टरको कन्फ्लिक्टहरू र त्यो सबै हुन्छ नि उसको सेड्सहरू मजाले देखेको छ भने त जुनसुकै ठाउँको मान्छेलाई पनि त्यो एक्टिङ त त्यो क्यारेक्टर एक्टिङ भन्दा पनि त्यो क्यारेक्टरसँग कनेक्ट हुने यस्तो कुरा चाहिँ मलाई जस्तो लाग्छ कि एक्टिङ राम्रो भन्दा पनि क्यारेक्टरसँग कनेक्ट भयो भने it's good होला।
तर एक्टरको पनि रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ, किनभने मैले जस्तो हामी धेरै धेरै डिस्कस पनि गर्छौँ यो कुरालाई लिएर चाहिँ। जस्तो कुनै फिल्म हेर्दाखेरि यसमा ल एक दुईजना एक्टरले चाहिँ ल यो फिल्मको टोन पक्रियो होइन, तर बाँकीले चाहिँ किन कस्तो तिनीहरूको एक्टिङको फ्रिक्वेन्सी नै म्याच भइरहेको छैन फिल्मको फ्रिक्वेन्सीसँग जस्तो कुरा गरेको थियो। जस्तो हामीले सुनकेसरीमा के अरे त्यो कमेडी के अरे क्यारेक्टरको एक्टिङ सुट भइरहेको थिएन, जस्तो ऋचा शर्माको एकदम सुट भइरहेको थियो, त्यो हाम्रो के अरे अस्ट्रेलियन एक्ट्रेसको सुट भइरहेको थियो होइन उहाँको टोन। तर फेरि कमेडी क्यारेक्टर गर्नेहरू दुईजनाको त्यो टोनै फिट भइरहेको थिएन फिल्मसँग।
म जस्तो यही कुरामा पज, यही पोइन्टमा पज भएर सोच्नु न त, जस्तो त्यसको कन्ट्रोल त्यो एक्टरलाई च्यानल गराउनको लागि एक्टरको स्किल छ नि। जस्तो रविन्द्र झा थिएटरमा हामीले हेरेका छौँ, मुभीमा हेरेका छौँ, उहाँले गर्ने फिल्ममा ल let's चाहिँ क्राफ्ट छ उहाँसँग, आफ्नो टोनको क्राफ्ट छ, ठिक छ, तर त्यो मिसफिट भयो नि त। अनि तपाईँले एन्टायरली एक्टरलाई कसरी ब्लेम गराउन सक्नुहुन्छ त? मैले फेरि घुमेर त्यही आउँछ, जुन कुन फर्मेट कुन बास्केटमा त्यो एक्टरलाई लगेर बसालिदिनु भएको छ।
अब जस्तो डिरेक्टरको रेस्पोन्सिबिलिटी त हो, किनभने डिरेक्टर जहिले पनि त्यो के भन्छ त्यसलाई, सेन्टरमा त जहिले पनि हुन्छ, ऊ क्याप्टेन हो होइन, उसकै थ्रुबाट जान्छ सबै चिजहरू। अनि उसको धेरै ब्लेम चाहिँ गर्न मिल्छ डिरेक्टरलाई भयङ्कर होइन, डिरेक्टरको रेस्पोन्सिबिलिटी थियो त्यो। तर एक्टरहरू पनि त पपेट त होइन नि त फेरि।
होइन, उनीहरू पनि एउटा क्रिएटर हो। हो।
एक्ज्याक्टली, उनीहरू पनि त क्रिएटिभ कोलाबोरेटर नै हो नि तिनीहरू पनि। अनि त्यही भएर तिनीहरूको पनि त रेस्पोन्सिबिलिटी बन्छ नि त। जस्तो एउटा स्टडी गर्नु पऱ्यो, यदि त्यो जनरको नलेज छैन भने त्यो जनरको फिल्महरू हेर्नु पऱ्यो कि त होइन, आफ्टर अल यो क्राफ्ट हो नि त खासमा यो त। अनि त्यही भएर त्यो टोनको लागि चाहिँ जस्तो एक्टरको पनि रेस्पोन्सिबिलिटी होस् लाग्छ क्या मलाई चाहिँ क्या।
हो, तर एक्टरको मात्रै चाहिँ होइन भन्न खोजेको मात्रै हो क्या। इभन राम्रो फिल्ममा पनि त त्यो सर्टहरूले पनि त लाइक एक्टिङ त राम्रो गरेको थियो तर क्यामेरा एङ्गलले गर्दाखेरि एक्टिङ राम्रो भएन भन्नेवाला कुराहरू पनि आउँछ होइन।
हुन्छ।
त्यो त अभियसली आउँछ, त्यो टेक्निकलिटी जस्तो नै आउँछ, किनभने त्यो के अरे त्यो कुलेसब के एक्सपेरिमेन्ट छ नि, त्यो जस्तो एउटै एक्सप्रेसनमा तिनवटा चिज एडिटिङ गरेर राख्दाखेरिको उसको एक्सप्रेसनले बोल्छ भन्ने कुरा, अनि त्यो त आउन त आउँछ टेक्निकल त्योहरू।
हुन्छ।
तर अल्टिमेटली फेरि यो कुरा पनि त फेरि ट्रुथ हो नि त, किनभने एक्जिक्युट त फेरि एक्टरले गर्ने हो नि त सबै कुराहरू।
हो, त्यो चाहिँ अब रिफरेन्स नमिलेको नै भनौँ अब त्यो चाहिँ।
अब खै मलाई चाहिँ एक्टरको स्किल लेभलमा जति जे भयो भने एक्टरको त छ होइन आफ्नोमा, तर हामी मुभीलाई एन्टायरली मुभीलाई मात्रै भन्दाखेरि जसरी हामीले थिएटर पढ्दाखेरि थिएटरलाई हामी एक्टर्स मिडियम भनेर भन्थ्यौँ भने मुभी त आखिरमा गएर डिरेक्टर्स मिडियम भन्छौँ नि, किनकि कति कन्ट्रोल छ डिरेक्टरको भन्ने कुरा।
हो।
अनि एक्टरले कोही एक्टरले जस्तो let's say suppose एउटा हिन्दी फिल्म इन्डस्ट्रीमा एउटा नोभिस डिरेक्टरले अमिताभ बच्चनलाई डिरेक्ट गर्दैछ अरे, उसले जे गर्दै पनि उसले अमिताभ बच्चनलाई एक्सन के अरे कट भन्नलाई सायद उसको भनौँ न त्यो एउटा औकातले दिँदैन कि भन्ने डर हुनसक्छ नि त। जस्तो हाम्रो यहाँ रुमर्स चल्थ्यो क्या, राजेश हमाललाई अहिलेसम्म कुनै डिरेक्टरले पनि तिनचोटि कट भनेको छैन भन्ने, यो तिनवटा टेकभन्दा बढी गएको छैन भन्न खोजे जस्तो।
ए तिनवटा टेकभन्दा उता जानु।
सो कहिलेकाहीँ चाहिँ अब आर्टिस्टको पर्सोना क्यारेक्टर डिमिनर चाहिँ डिरेक्टरभन्दा म्याग्नेनिमस भइदियो, अलिकति म्यासिभ भइदियो भने डिरेक्टर अलिकति खुम्चिन चाहिँ सक्छ, त्यो स्वाभाविक हो, ह्युमन टेन्डेन्सी हो है। आफूभन्दा जुनियरले गर्दाखेरि वेट अब अमिताभ बच्चनलाई राजेश हमाल यति फिल्म गरिसकेका छन्, यति उनीहरूको पोर्टफोलियो छ, अब मैले कसरी क्वेसनिङ गर्ने, वा भएन तपाईँ हाँस्या भएन, तपाईँ उठ्या भएन, तपाईँले क्यारेक्टर मिस गर्नुभयो भनेर भन्नु भनेको त डिरेक्टरको त हेभी गट्स हो है। अब त्यो कुरामा स्लिप गर्न चाहिँ सक्छ, त्यो चाहिँ म एम्पथाइज गर्न सक्छु डिरेक्टरसँग कहिलेकाहीँ ल let it go भन्ने हिसाबले। तर अब यो केसमा जुन सुनकेशरीकै केसमा वा कुनै अरू अहिलेको मोडर्न डे केसमा गर्दाखेरि सायद मोडर्न डे एक्टर्सहरूले डिरेक्टरलाई ओभर स्याडो गर्ने खालको इमेज बनिसकेको एक्टरहरू पनि छैनन् होला त्यति धेरै, र भएको केही नयाँ एक्टर्सहरू हामी सुन्न सक्छौँ, उनीहरू मेथडमा पनि ओपन छन्, डिस्कसनमा पनि ओपन छन्। सायद त्यो डिरेक्टरले चाहिँ अझ त्यो लेभलको एउटा आफ्नो मिडियममाथि आफ्नो भोइसमाथि कन्ट्रोल लुज गरे जस्तो लाग्छ है, किनकि टेक्निकल डिपार्टमेन्ट छ, यो छ, यो छ, ठिक्क छ, यति भयो हुन्छ भन्ने कम्प्रोमाइजमा जान्छ जान्छ जस्तो लाग्यो क्या डिरेक्टर्सको माइन्डसेट। त्यो भएर चाहिँ म मेरो लागि चाहिँ यसमा हेभी ब्लेमिङ चाहिँ डिरेक्टरमा लान्छु क्या।
डिरेक्टर
एक्टरले आफ्नो कन्साइन्स युज गरेन त ठिक छ, तर त्यो कुरा अडियन्ससम्म पुग्दैन थियो नि त यदि डिरेक्टरले त्यहाँ इन्टरभिन गर्न सकेको भए, तर डिरेक्टरले गरेन,
10,000जना एक्टर मध्येमा उसले उसलाई नै छान्यो।
उसलाई नै छान्यो, प्लस उसले गरेको कुरामा उसले ओके पनि भन्यो, त्यो वाइ भन्ने कुरा जस्तो भयो क्या यो चाहिँ।
हो, त्यो चाहिँ अलिकति इन्टायरली त्यही पर्सोना सेल अफ गर्न खोजेको नै मेन स्ट्रिम अडियन्सको लागि नै बनाएको फिल्महरू। मेन स्ट्रिम पनि नेपालको मेन स्ट्रिम त कति नै नेपाली पपुलेसन हो होइन, त्योभन्दा बाहिर त गएको छैन नि त नेपाली फिल्म पनि।
छैन।
एउटा अलिकति डायस्पोरामा अहिले बाहिरको नेपाली पपुलेसनसम्म।
नेपालीहरू जुन बाहिर गएको छन् त्यति त हो, नेपाली ओरिजिनकै छ नि त।
तर नेपाली ओरिजिनकैहरूले मात्रै हेर्छन्।
त्यो हिसाबले अब त्यो पर्सोनालाई लिएर या त त्यो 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 स्टारडमलाई क्यास इन गर्न खोजेर फिल्म बनाउने मात्रै छ क्या मेन स्ट्रिममा प्रायः। अब त्यो इन्डीबाट आएकोहरूमा त फेरि हामीले त्यो फरक एप्रोच युज गरेर एक्टिङ निकालेको केसेसहरू पनि त हामीलाई थाहा छ नि।
जस्तो त्योभन्दा अगाडि अघि नैको तपाईँको क्वेसनको आन्सर चाहिँ अहिले सिसीले उठाएको कुराबाट पनि हुनसक्छ होला क्या, त्यो मान्छेले कनेक्ट गर्छ कि गर्दैन बाहिरको अडियन्सले भन्दा, जस्तो उहाँले भन्नुभयो नि मेन स्ट्रिम अडियन्सको लागि बनाएको भनेको नेपाली अडियन्ससम्म मात्र गएको छ नि त मेन स्ट्रिम मुभीहरू जुन हिसाबले हामीले कुरा गरे। अनि त्यो रिफरेन्स छ नि, जस्तो त्यो सोसाइटल कल्चरल रिफरेन्स वा बोल्ने डायलेक्ट त्यो कुरा त्यो नेपाली अडियन्सले चाहिँ बुझ्न सक्छ, अब बाहिरको अडियन्सलाई त त्यो त्यो त्यस्तो खालको एकदम कोटेड खालको कल्चरसँग उनीहरू कनेक्ट पनि भए हुन्न, उनीहरूले नेपाललाई त्यसरी चिन्या पनि हुँदैनन् है, जति उनीहरू आफूले आएको हुन्छ भिजिट गरेर आउँछन्। सायद त्यो भएर त्यो मेन स्ट्रिम मिडियाको कल्चरसँग चाहिँ बाहिरको मान्छे अहिले कनेक्ट चाहिँ हुँदैन जस्तो लाग्छ क्या।
जस्तै डोम्बरी डेन्ड्राइट हेर्नु न, अनुपम शर्मालाई विभूषण बस्नेतले गराउनु भएको एक्टिङमा त जो पनि कनेक्ट हुन्छ होला नि, होइन?
हुन्छ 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 हुन्छ।
हो हो, त्यो कुराहरू हुँदो रहेछ।
अनि तपाईँले त्यो झोलाको के जस्तो के लाग्यो?
झोलाको केसमा चाहिँ यस्तो, जस्तो अब झोला चाहिँ मलाई कस्तो, अब मुभीकै पहिला अब फेरि एक्टरमा पुग्नु भन्दाखेरि चाहिँ मुभी चाहिँ मलाई जस्तो सब्जेक्ट चाहिँ एकदमै राम्रो सब्जेक्ट भयो होइन, क्राफ्ट वाइज र त्यसको टेलिङ चाहिँ एकदमै विक लाग्यो, कति ठाउँमा फोर्स छ होइन, कति ठाउँमा फोर्स छ।
मलाई पनि क्राफ्ट त्यति मन परेन।
अझ त्यो राइटर आफै नै स्टोरीभित्र प्रेजेन्ट हुनु, त्यो लेभलको एक्टिङ गर्नु, कृष्ण धारावासी आफै बसेर चाहिँ मलाई किन किन त्यो हुन्छ नि त्यही आधी भएको क्या, वा कुनैमा निश्चल बस्नेत स्टाइल आयो होइन, त्यो मलाई चाहिँ त्यति इन्ट्रेस्टिङ लागेन त्यही पोइन्टबाट।
त्यो चेतन भएको स्टाइल आयो त्यो।
अनि पछि हेर्दै जाँदाखेरि पनि अब गरिमा पन्तले अब यस्तो हेर्दाखेरि एउटा सुपरफिसियल लेभलबाट हेर्दाखेरि एक्टिङहरू ठिक छ, जहाँ रोको सिन त्यो नर्मल एउटा जेनेरिक वेमा चाहिँ समात्न सकेको छ, तर त्यो हामी भन्छौँ नि फ्लेस एन्ड बोन क्यारेक्टर भने जस्तो क्या, एकदमै बरु ददियाको त्यो बुढाबुढीलाई हेर्दाखेरि त्यो प्याथोज फिल हुन्छ होला क्या होइन, तर त्यो गरिमा पन्तलाई त्यो हेर्दाखेरि चाहिँ त्यो लेभल चाहिँ टोक्न सकेको छैन होला क्यारेक्टरमा भने क्या।
भयङ्कर हुन्छ त्यो, मैले कुरा गर्ने बेलामा। तर तैपनि त्यो के अरे अवार्डमा जित्नुको कारण चाहिँ के थियो होला?
म त यस्तो लाग्छ यो विषयमा चाहिँ we've deluded lots of people भन्छु क्या। बाहिरको मान्छेहरूलाई हामीले सब्जेक्ट म्याटर छ नि जुन यो, यसले धेरै कुरामा हामी लटर पटर गरिदियौँ जस्तो लाग्छ क्या। ओहो, हस्बेन्ड मरेपछि वाइफ जल्नुपर्ने त्यो पाहाडमा बसेर पुग्यो बाहिरको मान्छेलाई, इस्यु आफैमा ग्रेभ इस्यु छ नि त,
इस्यु।
हो।
त्यसले ओभर स्याडो गरिदियो। अब त्यो हेर्नु त्यो सिन त लिटरल्ली बुलसिट छ, sorry but then literally bullshit छ। त्यो छोराले गरिमा पन्तलाई हेरेर यस्तो गर्नेवाला सिन कस्तो कसरी कस्तो फ्यास छोडेको त्यस्तो मुभीको त्यस्तो सिन। ऊ भाग्या छ, ऊ त्योबाट जङ्गलमा उसले सर्भाइभल कति दिन बस्या छ, त्यो गुफामा देख्ने सिन के यस्तो let down गरे हो त्यो सिनले मलाई त।
त्यो गुफामा देख्ने सिन हुन्छ मलाई पनि त्यो हार्ड हिट चाहिँ भयो होइन,
अनि मलाई सबभन्दा रहेछ यो विषयलाई त होइन, यो विषयलाई त ज्यानमारा फिल्म बनाउन सकिन्थ्यो होला क्या,
सकिन्थ्यो, खतरा नै छ त्यो विषय त, किनभने त्यो सती प्रथाको त जिरिङ्गै बनाउने छ त्यो।
तर त्यहाँ अनि त्यो भयो। मलाई चाहिँ यो फेरि त्यही कुरा ओभरअल यो कुरामा एक्टिङ पनि एट टाइम्स जेनेरिक वेमा एउटा टेम्प्लेट चाहिँ समात्न सक्यो होइन, त्यस्तो एक्टिङ कसैले पनि भन्दैन होइन हेर्दा, तर पुगेन क्या, त्यो फ्लेस एन्ड बोन नै छैन, गुदी नै छैन, त्यस्तो इमोसनल टर्मोइल नै छैन।
जस्तो यो के अरे हाम्रो जुन फिल्महरू कमर्सियली हिट भइरहेछ नि, अब यो त एक किसिमले स्टाइलाइज गर्न खोजेको फिल्महरू नै छ नि त, एउटा एउटा किसिमले गरेछ नि त। अब त्यो स्टाइलाइज गर्न खोजेको फिल्महरूको एउटा टाइपको एक्टिङ हुन्छ होइन, स्टाइलाइज एक्टिङ हुन्छ। त्यो फर्मेटमा त्यो जनरमा चाहिँ पोसिबल होला त पछि कनेक्ट गर्न सक्ने? जस्तो झोला जस्तो कन्टेन्ट हुन्छ अनि व्हाइट सन जस्तो कन्टेन्ट हुन्छ, कालो पोथी जस्तो कन्टेन्ट हुन्छ, योसँग चाहिँ कन्टेन्ट गर्न सक्छन् उताकोहरूले होइन, ददियासँग गर्न सक्छन्। तर फेरि अब यस्तोसँग पनि गर्न सक्ने कुनै दिन आउला त जस्तो कि, अथवा के एक्टरको रेस्पोन्सिबिलिटी के होला त्यसमा?
खै मलाई चाहिँ मुभीहरू चाहिँ हिरानी स्टाइलको ब्यालेन्समा आयो भने चाहिँ मिल्छ कि जस्तो लाग्छ। जस्तो मेन स्ट्रिम मुभी पनि एक लेभलले मिनिङफुल लाग्न थाल्यो भने नि एकदम सिनेफाइल अडियन्सलाई, र अब त्यो भन्दा भन्दै अब अनफर्चुनेटली भइरहेको छैन। जस्तो मुभीहरू एकदम वाइडली मन पराउँछन्, अब हामी मुभीको वा थिएटरको स्टुडेन्टको हिसाबले हेर्दाखेरि पनि लाग्दैन त्यो मुभी त्यति पपुलर हुनै पर्दैन थियो, कस्तो रिस पनि उठ्छ नि कहिलेकाहीँ त, फ्रस्ट्रेसन हुन्छ नि होइन। अब मन परेन भन्यो भने नेपाली मुभी नेपाली एक्टरलाई गाली गरिस् भनेर उल्टो सबले गाली गर्छन् होइन, तर मन पर्दैन नि त हामीलाई त, त्यो फ्रस्ट्रेसन छ नि त।
हुन्छ, त्यो पनि आउँछ।
सायद एउटा मिनिङफुल लेभलमा मुभी गयो भने चाहिँ मुभीसम्म डिसेन्ट लाग्यो भने अनि ए यस्तो मुभीमा यो एक्टिङ चाहिँ फिट इन हुन्छ। जस्तो रविन्द्र झा आफै तपाईँले हेर्नुहुन्छ भने सुनकेसीमा जसरी मिसफिट थिए, जात्रामा सायद त्यति धेरै मिसफिट थिएनन् होला, मैले भन्नु खोजेको थियो कि
हो, एक्ज्याक्टली।
हो हो।
होइन।
उहाँको चाहिँ अब त्यो अब त्यसमा पनि आउनुपर्छ। जस्तो जति जे गरे पनि एक्टरहरू केही हदसम्म एउटा एउटा प्याटर्न चाहिँ हुन्छन् होइन, जसरी पनि त्यो पोसिबल छैन त्यो होल्ली भर्सटाइल हुन भन्ने कसैको पनि पोसिबल छैन। अनि तर कतिसम्म प्याटर्न छन् क्या नेपाली एक्टरहरू, के लाग्छ जस्तो टु प्याटर्न छन्?
मलाई त लाग्छ अब त्यो अहिलेको इमर्जिङ राम्रो भनेको एक्टरहरूमा पनि त्यो एउटा प्याटर्न चाहिँ मजाले भेटिरहेको छु होइन। त्यो खै त्यो सटल्टीमा या त त्यो डिटेलमा धेरै जान नसकेको हो कि हुन्छ नि, या त त्यो एउटै टेम्परामेन्ट हुन्छ नि एउटा क्यारेक्टरको, त्यही टेम्परामेन्ट बोकेर अर्को फिल्ममा पनि गइदिने भएको भएर पनि त्यो डिटेलमा काम गरे पनि त्यही नै फिल आउँछ क्या।
होइन, त्यो त एकदम भ्यालिड, एकदमै एभिडेन्ट छ क्या यो कुरा। यो कुरा किन क्यारेक्टरहरूमा त्यो जस्तो फर इन्स्टेन्स मिस्टर एबिसी गुरुङले दया हेङराई कहाँ जान्छ, मैले मिस्टर फोले भन्ने फिल्म बनाउन खोज्दैछु अनि मैले किन तपाईँलाई अप्रोच गराएँ भने तपाईँले कबड्डी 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 कबड्डीमा यस्तो रोल गर्नुभएको थियो भनेर भन्छ। अब रिफरेन्स के हो त? तपाईँले कबड्डी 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 कबड्डीमा जे गर्नुभएको छ मलाई त्यही चाहियो यो फिल्ममा, किनकि मलाई त्यसमा मन पर्यो तपाईँको रोल।
हो, बुद्धि दाईलाई नि अस्तिसम्म पनि के अरे कोवलपुर एक्सप्रेसमा आएर बल्ल हैट नभने त हो नि, त्योभन्दा अगाडि हैट भन्नकै लागि पैसा आउँथ्यो।
सबै क्यारेक्टरले हैट भन्ने हेर्नु न, कमन ल्याङ्ग्वेज हरर मुभीको सिने ल्याङ्ग्वेज भयो त हैट।
त्यही त।
त्यो म एक्चुली नेपालबाट एक्चुली एकैछिनलाई बाहिर पनि गएँ होइन, जस्तो आयुषले अस्ति भन्दै थियो नि, दिल चाहिँ मलाई एकदमै मनपर्ने फिल्म थियो कि सानोमा, तपाईँलाई पनि मनपर्थ्यो होइन, अनि मलाई अझै पनि मनपर्छ हेर्नलाई होइन। तर आयुषलाई मैले एकचोटि हेर्नु त कस्तो लाग्छ, सायद त्यो एउटा जेनेरेसनको ग्यापले गर्दा केही फरक पर्सपेक्टिभ आउँछ कि भन्दाखेरि आयुषलाई त्यति कनेक्टै हुन गाह्रो भयो अरे कि। अनि रिजन चाहिँ शाहरुख खानको एक्टिङ एउटा मुख्य रिजन थियो कि, जस्तो ओभर the top गइरहेछ, कस्तो सुपरफिसियल लागिरहेछ त्यो क्यारेक्टर, रियालिटीमै छैन भन्ने जस्तो कुरा गरेको थियो आयुषले होइन।
धेरै लार्जर देन लाइफ लागिरहेको थियो क्या। इच एउटा सानो डिटेलिङ पनि एकदमै ग्रान्ड बनाएको जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ हेर्दाखेरि, सानो सानो डिटेलिङहरूमा जुन चाहिँ मलाई चाहिँ पचिरहेको थिएन हेर्दाखेरि Acting wise.
त्यो उसको एक्टिङ वाइज चाहिँ होइन खास। अनि त्यो त्यही कुरा जस्तो अब यहाँ के जस्तो यो जेरी र ड्रिम्स के के हेर्दाखेरि आयुषलाई जस्तो फिल्म कनेक्टै भएन, एकदमै मन परेन भन्यो नि त, त्यसमा त एक्टिङहरूको चाहिँ कतिको छ के हात एक्टिङको चाहिँ?
धेरै थियो, धेरै थियो। अब जहाँ हुन्छ अब अभियसली जेरी र दिल चाहिँ भने म दिल चाहिँ नै बेटर भन्छु डेफिनेटली, त्यो धेरै एस्पेक्टले भन्छु। अब एक्टिङ मात्रै हेऱ्यो भने पनि जहाँ त्यहाँ लार्जर देन लाइफ लागिरहेको थियो भने यहाँ चाहिँ मलाई लाइफै थिएन क्या एक्टिङमा। यता यता जेरी जेरी र यताउतामा चाहिँ के थियो नै थिएन क्या, त्यो जुन एउटा इमोसन हुनुपर्छ नि एउटा क्यारेक्टरको, त्यो इमोसनै पक्रिनँ क्या मैले चाहिँ यो मुभीहरूमा चाहिँ।
लाइफ
यता एटलिस्ट यता लार्जर देन लाइफ भए पनि केही हदसम्म कनेक्ट चाहिँ हुन्थ्यो कि त्यो क्यारेक्टरसँग, इमोसन थियो नि त जे भए पनि।
इमोसन थियो। ओभरअल कन्टेन्टले पनि जस्तो अघिकै कुरा आउँछ, ओभरअल कन्टेन्ट फिल्मको त्यो पनि ड्राइभ राम्रो थियो जस्तो लाग्छ।
कन्टेन्टले ड्राइभ गर्छ। दिल से मोर अफ दिल सेले मलाई रिसेप्टिभ बनाएको र हेर्न लगाएको चाहिँ कन्टेन्टले हो एक्टिङमा। जस्तो बरु मलाई शाहरुख खानको एक्टिङ चाहिँ स्वदेशमा मन परेको थियो होइन कम्पेरिटिभली, तर जस्तो दिल से चाहिँ एज अ मुभीको रूपमा चाहिँ मलाई अझ बढी मन परेको हो।
फेरि जुन जुन स्टाइलले फेरि मे हुना खिचेको छ होइन, त्यो स्टाइलमा फेरि शाहरुख खानको त्यो लार्जर देन लाइफ कुरा फेरि फिट भएको छ नि त होइन।
हो।
अब त्यही कन्टेक्स्टले नै हो क्या धेरै कुरा पनि म्याटर गर्ने भनेको चाहिँ।
हो,
अनि एकचोटि म अब यो स्कुल अफ एक्टिङको पनि कुरा गर्न मन लाग्यो क्या मलाई। हाम्रोमा अब टन्नै छ के अरे थिएटरको ट्रेनिङ हुने ठाउँहरू होइन, अनि अहिले अब फिल्मको एकाडेमीहरू पनि टन्नै खोलेको छ होइन, सबै ठाउँमा एक्टिङ सिकाइन्छ। अब यिनीहरूले कतिको कन्ट्रिब्युट गरिरहेछ क्या खतरा एक्टर निकाल्नको लागि नेपालमा?
ओके, सो गराएछ भन्छु होइन, एब्सोल्युटली एन्सर भन्दाखेरि चाहिँ गराएछ भन्छु, किनकि यो पनि नहुँदो त एक्टिङ भन्ने कुरा एक्लै घरमा बसेर पनि त्यो लेभलको एउटा लिबरेसन पाउँदैन, कसैको गाइड त गर्नुपर्ने, कुनै ग्रुप त चाहियो, कुनै चाहियो होइन। सो त्यो भएको कारणले मैले चाहिँ गराएछ भन्छु एक्टिङको यो जे जति कन्ट्रिब्युसन यिनीहरूले दिएको छ थिएटरको यसले जस्तो यसले एउटा एक लेभलको मान्छेलाई खुलाइदिने। अब तपाईँ फेरि त्यो एक्टिङको बेसिक्समा जानुहुन्छ भने त हामी अब जसरी हामी नै ट्रेनिङ जे गराउँछौँ नि त खुलाउनको लागि कति टाइम लाग्छ बेसिक्सहरू होइन। अब मलाई चाहिँ के लाग्छ भने एक्टिङ भन्ने कुरा चाहिँ हाम्रो कन्टेक्स्टमा होइन, म जहिले पनि भन्छु स्टुडेन्टहरू काउन्सिलिङको लागि आउँदा नि, जस्तो म अहिले मेरो अन्डरस्ट्यान्डिङ जुन लेभलको छ यो 6, 7, 8 वर्षको मेरो जर्नीले मलाई एज एन एक्टर वा एज एन आर्टिस्ट, म अब गएर मलाई सिक्न मन लाग्यो एक्स्ट्रा एक्टिङको केही भने यहाँ सायद ठाउँ छैन होइन, किनकि हाम्रो अब एकाडेमिक ऊ छैन यहाँ नेपालमा एक्टिङको लागि लिएर, एउटा अस्करमा छ त्यो पनि एउटा स्पेसलाइजेसन विषयको रूपमा छ एक्टिङ होइन, ओभरअल फिल्म मेकिङको। त्यो नभएको कारणले चाहिँ एक्टिङ चाहिँ किन किन बेसिक वा फाउन्डेसन लेभलमै सिक्ने कुरा हो क्या हाम्रो लागि। अनि तपाईँले यदि बेसिक फाउन्डेसन लेभलमा खोलिदिनु भयो भने त्यसपछि त there after त त्यो सेल्फ एक्सप्लोरेसन, आफूलाई रिइन्भेन्ट गर्ने कुराहरू, आफ्नो जस्तो पहिलाको जे जे रेफरेन्स छ त्यसलाई उतार्ने, डिरेक्टरहरूसँग जाने, नेटवर्किङ गर्ने, त्यही मोडल हो क्या जाने चाहिँ राइट। बट then again बेसिकमा सिकाइदियो भने ए एटलिस्ट मलाई मान्छेको अगाडि उभिँदा केही भएन, एटलिस्ट ए 9वटा इमोसन्स यो यो हुँदो रहेछ भरत मुनिको, वा ल रुँदा यस्तो देख्दो रहेछु म, हाँस्दा यस्तो देख्दो रहेछु, कराउन सक्दो रहेछु, चिच्याउन सक्दो रहेछु, भोकल अलिकति इम्प्रुभमेन्ट भयो राइट, अनुहार अलिकति बिगार्न सक्दो रहेछु राइट। यी भन्ने कुरा बेसिक लेभलमा आएपछि तपाईँमा त्यो कन्फिडेन्स आउँछ क्या।
यसको लागि भए पनि हो, एडभान्स लेभलमा छैन I agree, तर फाउन्डेसन लेभलमा यसको जब चाहिँ राम्रै दिएको छ एज एन एक्टर भन्छु।
नेपालमा सायद यो एक्टरहरूको एक्टिङ एबिलिटीलाई लिएर जुन हाम्रो डिस्कसन चलिरहेछ नि, यसमा जस्तो आजकल त अब एक्टिङलाई लिएर हुन्छ नि पब्लिक इमेज पनि एकदम म्याटर गर्न थालिसकेको छ नि त। अनि पब्लिक इमेजमा पब्लिकको अगाडि कसरी आइन्छ, त्यहाँ कसरी ग्रुम गर्ने आफूलाई पब्लिकको अगाडि आउँदाखेरि भन्ने कुराहरू छ नि त। अनि यो चिज हाबी भएर नेपाली एक्टरहरूमा
भन्नाले त्यही ग्रुमिङकै कुरा मात्रै
मैले भन्न खोजेको चाहिँ जस्तो मेन मोटिभ चाहिँ फिल्मभित्र चाहिँ मैले क्यारेक्टरलाई कसरी पोर्ट्रे गर्छु, क्यारेक्टरको लेयर्सलाई कसरी पोर्ट्रे गर्छु भन्ने यो मेन मोटिभ हुनुपर्थ्यो।
एक्सपेक्टेसन्स, पब्लिकको एक्सपेक्टेसन्स
तर त्योभन्दा पनि बढी चाहिँ म अब फिल्मलाई प्रमोसन गर्ने बेला बाहिर निस्किनुपर्छ, इन्टरभ्यू दिनुपर्छ, मैले मेरो एउटा इमेज छ होइन, मैले फिटनेस म्यागजिनमा मैले आफ्नो इन्टरभ्यू दिनुपर्ने छ, यो सब कुराहरूले चाहिँ बढी हाबी भइरहेको हो कि।
म कसरी बोल्छु
अब खै सुपरफिसियल लेभलमा हेर्दाखेरि त त्यही नै देखिन्छ। I don't know, अब त्यो चाहिँ अब खै मैले त्यस्तो मजाले त्यहाँबाट केही कुरा निकाल्न सकेर यही यस्तै छ भन्न चाहिँ सकिँदैन, अहिले सकेको छैन मैले चाहिँ।
त्यो चाहिँ पार्ट एन्ड पार्सल नै हो यो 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 गेमको भन्नुहुन्छ कि यो थिमको, किनकि जस्तो यही त हो नि, जस्तो अहिले पो आएर फेस भ्यालु चाहिँदैन एक्टिङमा भन्ने हिसाबले हामी इन्डियन वेभ पनि हेर्छौँ, जहाँबाट नसरुद्दिन शाह, ओमपुरी, इरफान, नवाज होइन यिनीहरू आउन थाल्यो बाहिर, मनोज वाजपेयीहरू। नभए पहिला पनि त एउटा टाइममा जस्तो गुड लुकिङ पिपल वा यङ मेनहरू जो फिजिकल्ली टिपिकल्ली ब्युटिफुल, गर्जियस वा ह्यान्डसम भन्ने मान्छेहरू नै एक्टर बन्ने भन्ने हुन्थ्यो नि, राइट। जस्तो अब के अरे उसलाई नसिर र ओमपुरीलाई त यो अनुहार नै हेर्दा के चोर जस्तो के एक्टर बन्छ भने सबाना आजमीले भनेकै कुरा अहिलेसम्म रेकर्डमा उनीहरूले भन्छन् होइन। भनेको त्यही त हो नि आखिरमा, किनकि त्यो भनेको चाहिँ त्यो जबको एउटा डिमान्ड चाहिँ हो होइन, तर अनलेस ओभरअल अब मान्छेले ओभरअल फिल्मलाई नै त्यसरी बुझ्दैनन् कि जस्तो अब फिल्म क्री भन्यो त्यसमा त्यो सुपर हिरो ऊ देखाउनु पऱ्यो, त्यो न्याक नै बाहिर लगेर पनि देखाउनु पर्छ भन्ने फिल नआइन्जेलसम्म मान्छेलाई होइन, वा भनेको त्यो चाहिँ एउटा त्यो मात्र एक्टिङ होइन, त्यो मात्रले चाहिँ स्टार जन्माउँदैन भन्ने खालको फिल आइन्जेलसम्म त्यो मार्केटको साइकी हो कि यो सबै कुरा।
जस्तो स्टारडमले ड्राइभ गर्नुपर्छ भन्ने जस्तो एउटा धारणा जस्तो लागिरहेछ कि मलाई। जस्तो स्टारडम त खासमा भन्ने कुरा त बाई प्रोडक्ट हो नि त, त्यो त यो त एक्टरले एउटा प्रोफेसन हो होइन, एक्टिङ गरिरहेको हुन्छ, अनि यो स्टारडम भन्ने कुरा त आफै स्वतः आउने कुरा हो नि त।
जस्तो अब एकदम ब्लेटेन्ट क्वेसन तपाईँलाई सोध्छु, जस्तो हामीले अहिले के सुन्छौँ मार्केटमा, अब रुमर एज it होइन, हो होइन, बट then अनमोल केसीले एउटा मुभीको 20 लाख 25 लाख फी लिन्छ भनेर भन्छौँ होइन। अब हामी अनेस्टली एन्सर दिन सक्दैनौँ कुन फिल्मको आधारमा अनमोल केसीलाई 20 लाख रुपियाँ दिनुपर्छ एक्टिङको हिसाबले, छैन होइन, तर मार्केटको डिमान्ड हो नि त होइन, मार्केटले क्रेज त्यो अनुसारले ल्याइदियो नि त। अब त्यो क्रेजमा त he is riding the tide होइन, अब त्यहाँ त तपाईँले कन्ट्रोलै लिन सक्नुहुन्न क्या।
अब यो यस्तो छ कि अब जस्तै स्टारडम भनेको बाई प्रोडक्ट हो भन्ने कुरा जस्तो आएको थियो नि, यो चाहिँ हलिउडमा हेर्दाखेरि चाहिँ बाई प्रोडक्ट जस्तो देखिन्छ, बट then again ल बलिउडमा हेरौँ न, बाई प्रोडक्ट होइन होला क्या, सायद त्यो उनीहरूले नि इस्टाब्लिस गरेको कुरा होला क्या। त्यही कुरा यताबाट चाहिँ धेरै इन्फ्लुएन्स भएर नेपाली एक्टरहरू पनि अलिक बढी पर्सनल एक्टर भइदिने होइन भनेको आफ्नो, किनकि यस्तो हो अब जस्तै अनमोल केसीलाई या त प्रदीप खड्का अहिलेको इमर्जिङ एक्टरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त उहाँहरूको एक्टिङ भन्दा पनि people want to see them as real themself के, एज रियल सेल्फ नि त। अनि त्यही भएर त्यो पर्सनल एक्टरहरू जस्तै नै अब उनीहरूलाई अब अरू कुराको सहायता लिनु पर्दैन क्या। तर भोलि अब तपाईँलाई कुनै एउटा काम गरिरहनु भएको छ फिल्ममा र भने त बिम्ब अधिकारी थाहा छैन कसैलाई पनि, अनि म बिम्ब अधिकारी हेर्न जान्छु भन्दा पनि बिम्ब अधिकारीले गरेको कामले चाहिँ त्यो बेला बल्ल अडियन्सलाई तान्छ होला नि त। So that is completely different type of acting या त डिफ्रेन्ट टाइप अफ एक्टर्स। त्यो चाहिँ त्यो
त्यो भनेको त्यो स्टार सिस्टम वा त्यो सबै यो ग्ल्यामबाट चल्नेमा अब मैले जस्तो अघि अनमोल केसीको त्यो क्वेसन गरे पनि प्रपर एक्टिङको जुन एउटा फाउन्डेसन छ नि त्यसको आधारमा त अब हामी जसले पनि जज गर्न सक्छ नि, हामी सधैँ भन्छौँ नि एउटा राम्रो एक्टर जज गर्नलाई राम्रो एक्टरै हुनु पर्दैन नि त, एउटा अडियन्सले पनि गर्न सक्छ नि त। तर हामी त्यसरी नै अब ट्र्याप्ड छौँ क्या, किनकि अब सोसाइटीको फङ्सन पनि होला त्यो, मान्छेहरू एकदम अब ट्रेन्डी हुने यस्तो हुने राइट, सो क्रेज आउने भन्ने कुरा। अब यो कुरामा अब फ्रस्ट्रेसन चाहिँ देखाउन सकिन्छ हामीले प्रायः, अब हामीलाई पनि हुन्छ होला त्यो, अब किन चलिरहेछ त्यस्तो एक्टरहरू।
जस्तो अब मैले त्यही अब जस्तो एउटा मैले समअप गर्दाखेरि चाहिँ होइन, एक किसिमले अहिलेसम्मको कुरामा चाहिँ जस्तो प्याटर्न बोकेर हिँडेको छन् धेरै एक्टरले, मैले त्यो देखेको छु नेपालमा होइन। त्यो एउटा प्रब्लम भयो। अर्को भनेको पब्लिक इमेजलाई लिएर बढी सतर्क भएको छन् चाहिनेभन्दा बढी होइन। जस्तो म इन्स्टाग्राममा मेरो कति कति फलोवर्स हुनुपर्छ, फेसबुक पेजमा कति फलोवर्स हुनुपर्छ, त्यसपछि मैले बाहिर कन्फरेन्समा जाँदाखेरि कहाँबाट आउँछन् थाहा छैन, त्यो के अरे अफ्रिकन बडीगार्डहरू चार पाँचजना लिएर why does it matter भन्ने जस्तो भयो होइन कुराहरू।
त्यहाँ गयो।
त्यस्तो भयो। अनि त्यसपछि के अरे फिल्म लिँदाखेरि यति यति लाख लिन्छु भन्ने कुराहरू, यो कुराहरू भने त खासमा एकदमै सानो कुरा हो नि त यो त। ल ठिक छ, चाहिन्छ होला आफ्नो ठाउँमा, तर मेन मोटिभबाट त हामी डाइभर्ट भइरहेछौँ नि त। अनि त्यसले गर्दा नै हाम्रो सायद फिल्महरू कनेक्ट त्यो इन्टरनेसनल प्लेटफर्ममा जसरी जाने कुरामा चाहिँ पछाडि परेको छ नि, यसको पनि कतै न कतै असर छ जस्तो लाग्छ मलाई कि।
म चाहिँ खै त्यो यो कुरालाई त्यति पुरै चाहिँ अग्री गर्दिनँ यो कुरामा होइन। जस्तै के लाग्छ भने मलाई, जस्तै कस्तो खालको अडियन्सलाई केटर गरिन्छ भन्ने कुरा पनि, जस्तै हाम्रो मार्केट अहिले कुन फेजमा छ, हाम्रो मार्केटले अहिले इन्डस्ट्रीको त्यो एउटा होराइजन त्यो खुलाउनु चाहिँ इम्पोर्टेन्ट छ कि लाइक कस्तो कसरी अगाडि बढ्नु इम्पोर्टेन्ट छ भन्ने कुरा पनि हुन्छ होला होइन। अब जस्तो खालके मुभीले जस्तो खालके अडियन्सलाई केटर गरिरहेको हुन्छ, जस्तै मेन स्ट्रिमले त अभियसली एकदमै हुन्छ नि सर्फेसियल लेभलमा गएर हाँस्न या त रुन मन लाग्ने हलमा गएर त्यस्तै खालको अडियन्सलाई मात्रै केटर गरेर हुन्छ नि त। त्यो त उनीहरूले अब उनीहरूको या त उनीहरूको स्टार भनेको अहिलेको अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई उहाँहरू हुनुहुन्छ, उनीहरूसँगै त्यो कुरा हुन्छ नि रिलेट गर्न चाहेर चाहिँ सायद त्यो कुरा नै मजा लाग्ने भएर त्यही नै केटर गरेर होला।
होइन, त्यो त भनेको दुईवटा प्यारलल रोड्सको डिस्कसन भयो क्या। तपाईँले अब एक्टिङको क्राफ्ट वाइज डिस्कसन गर्नुहुन्छ भने मार्केट पोइन्ट अफ भ्यूलाई एकछिनलाई सर्ट आउट गर्नु पऱ्यो, मार्केट पर्सपेक्टिभबाट कुरा गर्नुहुन्छ भने you have to compromise on the acting craft.
जस्तो अब बलिउडको इक्जाम्पल लिउँ न एकछिनको लागि, बलिउडमा अब राजकुमार हिरानीको फिल्मको कुरा गऱ्यौँ हामीले होइन, अनि यसको फिल्म इन्टरनेसनल मार्केटमा त जान त जान्छ होइन, चाइनामा कहाँ कहाँ जान्छ अरे होइन, तर त्यो लेभलमा जाँदैन नि त जति के अरे यो पानसिंह तोमरहरू गयो, जति यो के अरे अनुराग कश्यपकै पनि एक दुईवटा फेस्टिभलमा जान्छ होइन, त्यो लेभलमा त इन्टरनेसनल एक्सपोजर त तिनीहरूले पनि पाएको छैन नि त। एउटा ह्युज मासले हेर्छ, ह्युज मनी मेक गर्छ होइन, तर त्यो सबै इन्डियनहरूले नै हेर्छ नि बढी हो।
हो हो हो।
अनि त्यसरी नै जान सकिन्छ कि जस्तो फेरि हामीले फेरि के अरे राजकुमार हिरानीको फिल्ममा आमिर खानको पर्फर्मेन्सलाई अनि राजकुमार हिरानीको फिल्ममा रणबीर कपुरको पर्फर्मेन्सलाई पनि फेरि हामीले लाउड त गरेको छौँ नि त फेरि होइन, त्यो पनि राम्रो छ भनेर देख्यौँ नि त हामीले। त्यसरी नै जान सकिन्थ्यो कि हामी पनि एकतिर पानसिंह तोमर जस्तो खालको फिल्महरू पनि बनायो होइन, के अरे वाइट सन जस्तो पनि बनायो, कालो पोथी जस्तो पनि बनायो, तर सँगसँगै यो स्टाइलाइज फिल्महरू कमर्सियल, प्योर कमर्सियल फिल्म जस्तो भन्छ नि, त्यसमा पनि त अलिकति होन गर्न सकिन्थ्यो होला नि त ओभरअल कन्टेन्ट र ओभरअल एक्टिङलाई लिएर।
अनि त्यो त्यही हो, आखिरमा कुरा आउँदाखेरि चाहिँ मैले त अघि नै सुरुमै भनेको कुरा क्या, मिनिङफुल मुभीहरू बन्न थाल्यो भने त्यो एक्टर्सले, त्यो जो जो एक्टर्स छ उनीहरूले पनि आफ्नो स्पेस पाउँथ्यो होला क्या त्यो मुभीमा चाहिँ। नभए चाहिँ जस्तो जहिले पनि त्यही त्यो क्वेसनिङ हुन्छ क्या। अब अर्को पोइन्ट अफ भ्यूबाट यही इस्युलाई हेर्दाखेरि चाहिँ हाम्रो ग्राउन्ड रियालिटीको कुरा पनि आउँछ क्या। जस्तो सौगात मल्ललाई एउटा टाइम पिरियडसम्म हो इन्भेन्टिभ एक्टर भनेर भनियो होइन, जस्तो सुरुमा अब कागबेनी हेरे मान्छेले, लुटसम्म पनि एउटा नयाँ खालको क्यारेक्टर डेभलप गर्यो भन्ने हिसाबले तारिफ गरे, मेबी कथामा पनि त्यही अनुसारको एउटा केही डेभलप गर्यो। तर जस्तो त्यो क्वेसन चाहिँ अनि बेला बेलामा अब पछिल्लो समयमा खेला फिल्महरू हेर्दाखेरि again people start to question, जो एक्टिङमै भयो होइन सौगात मल्ल पनि काइन्ड अफ सेल आउट भनौँ न त्यो भन्ने हुन्छ। नवाजमा पनि त्यही छ, तपाईँ हेर्दै जाँदाखेरि चाहिँ जहाँ पनि नवाजले त्यसरी नै हात उठाउँछ, त्यसरी बोल्छ, इरफानको पनि त्यस्तो होइन।
हो, मैले अस्ति कुरा गरेको थिएँ नि।
अनि यो चाहिँ अब एक्सपेक्टेसन चाहिँ त्यही हुँदो रहेछ क्या, जस्तो कुनै एक्टर पनि अनलेस उसले करियरमा 10वटा 11वटा सिमिलर टु अब ड्यानियल डे लुइस खेल्न त्यस्तो लिबर्टीमा ऊ बसेर म यति मात्र चुज गर्छु भन्ने उसको टेन्डेन्सी नभइन्जेलसम्म चाहिँ यो कुराले ब्याकफायर गर्छ क्या। किनकि ट्रेड अफ के त, Saugat Malla as an actor develop हो, ऊ खतरा भने अब उसले फिल्म नगरेर के गर्छ त? अब ड्यानियल डे लुइस चाहिँ जुत्ता सिउन बस्न मिलेन, ऊ घरमा बसेर एक्टिङ।
ए एक्ज्याक्टली त्यो सिनेमा त्यसमा चाहिँ म अलिकति एक्टरहरूकै तर्फबाट बोलिदिन चाहन्छु क्या।
अनि सो
जस्तो हुन्छ नि उनीहरूले गर्ने भनेको नेपालको सिनेरीमा त प्योर एक्टिङ मात्र गरेर बसेका छन्, अनि काम गर्नु पऱ्यो, खानु पऱ्यो, यो गर्नु पऱ्यो होइन, अनि आफूलाई जे जति काम आउँछ नि त्यसबाटै छान्ने त हो नि तिनीहरूले, त्योभन्दा बढी त छान्ने कुरा भएन उनीहरूले।
छैन।
अनि सौगात मल्लले अब सुरु सुरुमा जति पायो त्यसमा अब लकिली उसले के अरे त्यो एक्सपेरिमेन्ट गर्न मिल्ने चिजहरू पायो होइन।
पायो।
अब अहिले उसले जे जे पाइरहेछ त्यसबाट छान्दाखेरि अब यो निक्ल्यो अहिले पारेको टाइममा।
अब त्यो पनि सोच्नु न, उसले त्यतिखेर त्यो किन पाएको थियो अफरहरू र अहिले किन? त्यतिखेर उसलाई कसैले चिन्दैन थियो, चिन्ने भनेको उसको क्राफ्टलाई चिन्ने मान्छेहरूले मात्र उसलाई अफर गर्थ्यो, मिनिङफुल स्क्रिप्ट्सहरू दिन्थ्यो होला। अब अहिले ऊ एउटा एक लेभलको स्टार पावर आफ्नो लेभलको छ उहाँको, उहाँले अब फिल्म मेकर्सहरूले के कुरा क्यास इन गर्छन् त्यही, ए सौगत मल्लको नै अडियन्स छ, ए हाकुकालेको अडियन्स छ, है सडङ्गको त्यसको अडियन्स छ भन्यो, त्यही क्यास इन गर्यो, रोल अफर गर्यो।
अनि अर्को एउटा कुरा यो दिमागमा झट्टै आयो क्या कुरा गर्दा गर्दै, जस्तो जुन कालोपति जस्तो टाइपको फिल्महरू छ अनि व्हाइट सन जस्तो टाइपको फिल्महरू छ होइन, यस्तोमा अब अनट्रेन्ड एक्टर लियो भने अथवा नन एक्टर लियो भने चान्सेस बढी होला बाहिर कनेक्ट गर्न सक्ने। जस्तो एक्टर नै लियो भने उसले एक्टिङको आफ्नो चप्स लिएर आउला होइन, जुन आफूले त्यो ब्याग अफ ट्रिक्स हुन्छ नि एक्टरको, त्यसबाट ल्याउला उसले, अनि त्यो एउटा देखिन्छ नि त एक्टिङ गरिरहेछ भने कतै न कतै देखिन्छ नि, अलिकति लाउडर जस्तो टाइपको हुन्छ। अनि अब के अरे यो अनट्रेन्ड एक्टर अथवा नन एक्टर्स ल्यायो भने त कम्प्लिटली उसले त एक्टिङको थाहा छैन होला केही पनि, उसले त जे छ त्यही गरिदिने भयो ब्ल्याङ्क डुङ। अनि यसले चाहिँ बेटर चान्सेस देला हाम्रो फिल्महरूलाई बाहिरतिर।
अब त्यही अघिकै कुरा हो कि एक्लैले अब depends on the team, depends on script पनि, डिपेन्ड्स अन डाइरेक्टर पनि। अब एक्लै त बिचरा के गर्न सक्ला र, तर मैले अहिलेसम्म हेरेको नेपाली फिल्महरूमा नन एक्टरहरू युज भएको ठाउँमा मलाई चाहिँ अरूभन्दा चाँडै कनेक्ट हुन सजिलो भएको छ। त्यो चाहिँ भनेको त्यही ठाउँको टिपिकल मान्छेहरू उठाएर ल्याएको त्यस्तै क्यारेक्टरसँग लाइक रियल सेल्फसँगै नै सिमिलर छ या त एक्ज्याक्टली त्यही कुरा पोर्ट्रे गर्न खोजेको छ भने त त्यसलाई राम्ररी पुट गर्न सक्यो भने त डेफिनेटली कनेक्ट भइहाल्छ नि, मलाई त्यस्तो लाग्छ।
अनि
त्यो केसमा चाहिँ जस्तो एउटा क्लज चाहिँ हुन्छ होला क्या, जस्तो अब डिरेक्टर्सहरूले अहिले त्यो भिजन एकदम पर्स्यु गरिरहेछन् होइन, अब हेरी हेरी जस्तो डकु स्टाइलको मुभीहरूमा वा अब अलिकति बाहिरको कन्टेक्स्टमा, यहाँको मेन स्ट्रिम मिडियामा त त्यो छैन, त्यो अलिक मिनिङफुल मुभिजहरूमा त्यो गरिरहेछ। एउटा भनेको अब उनीहरूलाई त्यो रियलिस्टिक जे ल्यान्डस्केप छ त्यो नै पोर्ट्रे गरौँ भन्ने हो फिल्म मेकर्सको। अर्को चाहिँ मलाई हुनसक्छ भ्यालु एड हुनसक्छ, तर जस्तो त्यो क्यामेराको कन्सियसनेस हुन्छ नि, त्यो टेक्निकल पार्टलाई सँग चाहिँ ऊ युज टु हुनुपर्छ होला क्या त्यो मान्छे।
अवेरनेस चाहिँ
नभए जस्तो उसले रियलिस्टिक एक्टिङ जस्तो छ त्यो गर्नु र क्यामेराको अगाडि उसले अलिकति आफूलाई डम डाउन गरेर अलिकति रिजर्भ राखेर गर्नु रियलिस्टिक एक्टिङ चाहिँ छुट्टिन्छ।
छुट्टिन्छ त्यहाँ, मजाले छुट्टिन्छ।
त्यो चाहिँ जस्तो नन एक्टरले पनि एक्टिङ नजानेको जस्तो खालको देख्यो भने चाहिँ फेरि त्यो मेबी डकुमेन्ट्रीमा फिट हुनसक्छ होला होइन।
त्यो अग्लीमा त्यो केटी त्यो I mean के थियो के थियो अहिलेसम्म थाहा छैन यार, त्यो एक्टर हो कि नन एक्टर हो त्यो?
त्यो हामी त्यत्रो कुरा गर्थ्यौँ नि, त्यो जस्तो त्यो लास्टको त्यो कल्प्रेटको जो मर्छ त्यसको त्यो मसी भन्नेवाला।
म त अचम्म अचम्म पर्छु यार।
तर I think that also depends on film मेकिङमा पनि, फिल्म मेकिङले पनि धेरै पुस गर्छ जस्तो लाग्छ त्यस्तो कुराहरू। जस्तो नन एक्टर्सलाई गएर अब पुरा हिचकक स्टाइलमा गएर 50 mm लगेर मुखमै हानिदियो भने अभियसली कन्सियस हुन्छ। तर if you like अलिकति क्रिएटिभली फिल्म मेकिङ गर्न सिक्यो भने टेलिफोटो युज गरेर टाढाबाट खिच्छ त्यो मान्छेलाई, त्यसपछि ऊ कन्सियस हुन कम हुन्छ नि त।
हो हो, त्यही भएर त्यो टेक्निकल साइडसँग चाहिँ
त्यसले धेरै हेल्प गर्छ जस्तो लाग्छ क्या मलाई। टेक्निकलले एकदमै ब्यालेन्स गर्छ कि त्यसलाई।
यो कुराबाट चाहिँ जस्तो यो पनि आयो क्या, अब अल्टिमेटली अघि हामीले कुरा गरे जस्तै अल्टिमेटली खासमा गएर चाहिँ डिरेक्टरमै जोडिन्छ कुराहरू
हो नि।
हो,
होइन।
अनुराग कश्यपले क्यामेरा लुकाएर खिच्छ भनेर त्यत्रोहरू मात्रै कहाँबाट खिच्छ खिच्छ फिल्म एक्टर्सहरूलाई त्यो
एक्ज्याक्टली।
हो।
क्यामेरासँगको प्रेजेन्स नै फेल्ट नगराउनु।
अनि अब एक्टिङको मामलामा क्या मैले अलिअलि यो फिल्महरूमा असोसिएटहरू गर्दाखेरि चाहिँ मैले थाहा पाएको चाहिँ के भन्दाखेरि अब एक्टिङको पनि डिफ्रेन्ट क्याटेगोरी जस्तो हुन्छ नि, आफ्नो स्ट्रेन्थ हुन्छ सबैको होइन। अब फिजिकल एक्टिङ भन्ने हुन्छ नि त एउटा, त्यस्तोमा एक्सनहरूमा एकदमै वर्ल्ड क्लास लेभलको के अरे एक्सन गर्नेहरू छ क्या मैले देखेको क्या, फाइटरहरू क्या। अब उनीहरूले त्यस्तै खालको फिजिकल एक्टिङ नै गर्नुपर्ने पऱ्यो भने त उनीहरू त भयङ्कर गर्ने भयो नि त। अनि डान्सरहरू पनि मैले भयङ्कर राम्रो देखेको छु क्या नेपालमा क्या। अनि म्युजिकलमा पनि युज हुन सक्यो, अनि एक्सन प्याकमा पनि युज हुन सक्यो त्यो एक्टरहरू होइन। अब युज गर्ने मान्छे को हो फेरि अब अल्टिमेटली गएर त्यो अघि हामीले कुरा गरेको जस्तो डिरेक्टरमा भर पऱ्यो क्या।
हो
अब नेपालमा खासमा त्यो इन्टरनेसनल प्लेटफर्ममा लगाउनको लागि ल जेनेरिक रूपमा एक्टरहरूको प्याटर्न छ यताउता, तर त्यो प्याटर्नलाई पनि युज गर्न सक्यो भने चाहिँ हामी पुग्न सक्छौँ क्या इन्टरनेसनल प्लेटफर्ममा पनि क्या।
हो।
जस्तो एकदमै राम्रो एक्सन फिल्म बनाउनु पऱ्यो भने पनि सकिन्छ यो फाइटरहरूलाई लिएर, राम्रो म्युजिकल बनाउनु पऱ्यो भने डान्सरहरूलाई राम्रोसँग युज गर्न सकिन्छ।
हो हो, यसको एकदमै डिरेक्ट इक्जाम्पल भनेको चाहिँ अस्ति मट्टीमाललाई हेर्न जाँदाखेरि जुन चिरन राईको क्यारेक्टर थियो नि, उसको जुन बडी मुभमेन्टहरू थियो, जुन फाइट सिक्वेन्सहरू थियो, एक्चुली राम्रो थियो कि एकदम फ्लुइड थियो उसको, एकदमै स्मुथ गइरहेको थियो।
राम्रो थियो क्या बडी मुभमेन्ट फाइट।
तर खिचेको स्टाइल र डिरेक्सनले यस्तो डम डाउन गर्दैछ कि the character looks कहाँ राखेको छ, के कस्तो क्यारेक्टर दिइदिएछ त्यो मान्छेलाई होइन, यस्तो डम डाउन भइदिएछ कि त्यो उसको एउटा स्ट्रङ पोइन्ट पनि डिरेक्टरले बगाइदिएछ क्या पानीमा।
त्यो स्टोरीमा कहाँ राखेको छ त्यसलाई उनीहरूले।
हो, ओभरअल डिरेक्टरको हातमै गएर रोकिन्छ कि धेरै कुरा।
तर बिम्बले भनेको सुरुको कुरामा फर्किनु पर्दाखेरि चाहिँ स्टिल त्यो स्टाइलाइज एक्टिङको कुरा गरिरहेको थियो, त्यो चाहिँ अलिकति हामीले कन्क्लुड गरेन त्यो कुरामा भनेको छैन। मलाई लाग्ने त्यो कुरामा चाहिँ त्यो सिग्नेचर चाहिँ मान्छेले हुन्छ नि आफ्नो भेटेको छैन होला कि, मलाई त्यस्तो लाग्छ।
सिग्नेचर
आफ्नो स्टाइलको एउटा सिग्नेचर हुन्छ नि,
हरेकको आफ्नो
जस्तो ओभरअल इन्डस्ट्रीको कुरा गरेँ कि एउटा एउटा एक्टरको कुरा गरेँ?
एउटा एक्टरको सिग्नेचर के, शाहरुख खानको सिग्नेचर के छ होइन, अनि नेपाली एक्टरहरूको छ भने पनि अलिकति त्यस्तो मजाले उनीहरूको ट्रु सेल्फबाट हुन्छ नि, मेरो लागि चाहिँ पर्फेक्ट हो भन्ने यस्तो छैन कि त्यो सिग्नेचरहरू पनि राजेश हमालको हे गर्ने छ, त्यो कतिमा त्यसलाई कति स्टाइलाइज भन्ने कि के भन्ने अब त्यो कुरालाई होइन।
जस्तो अब सौगत मल्लले गर्नुभएको थियो नि आगो कालीको रोल, आगो कालीको रोल त भयङ्कर राम्रोसँग स्टाइलाइज गर्नुभएको थियो नि त उहाँले फर्स्ट पार्टमा त छुट्याएर हेर्दाखेरि उहाँलाई मात्रै।
हो हो
अनि छन चाहिँ छन् होइन, तर कति छन् भन्ने कुरा हो खासमा एक्टरहरू अब त्यो स्टाइलाइज गर्न सक्ने।
हो
जस्तो अब अनमोल केसीहरूको फिल्महरू, प्रदीप खड्काको फिल्महरू होइन, अहिलेको पल शाहको फिल्महरू, मैले अनमोल केसीको चाहिँ दुइटा हेरेँ होला होइन, अरूहरूको अहिले सिनहरू हेरेको थिएँ युट्युबमा फिल्महरू छ नि। अनि त्यो स्टाइलाइज चाहिँ मलाई कस्तो त्यो अलिकति ब्याड एड्याप्टेसन जस्तो लाग्यो क्या त्यो।
कतै विक रिप अफ जस्तो बाहिरबाट वा कहीँ कहाँबाट आइरहेछ त्यो भन्ने कुरै।
अब त्यस्तो त्यही कि अब जस्तो सौगत मल्लले लुटमा गर्नुभएको जस्तो स्टाइलाइज थियो नि, अनि विपिन कार्कीले गर्नुभएको छ कतिवटा फिल्ममा होइन स्टाइलाइज तरिकाले, अनि त्यो चाहिँ राम्रो स्टाइलाइज गर्नुभयो क्या उहाँहरूले के, त्यो अर्ग्यानिकली ल्याउनु भयो यताबाट होइन, बाहिरबाट साभार गरेर ल्याउनु भएन, अनि त्यसलाई स्टाइलाइज गर्नुभयो क्या।
हो।
त्यो गऱ्यो भने चाहिँ मोर रिलेटिभ हुन सक्ने रहेछ क्या त्यो क्यारेक्टरहरू के। त्यो भयो भने चाहिँ हेर्न नि अलिकति आफूलाई नभए चाहिँ एकदमै अनकम्फर्टेबल फिल हुने कि, अब उसले गरिरहेछ अब कस्तो अक्वर्ड फिल हुने कि, मलाई टेन्सन फिल हुन्छ क्या, जस्तो यहाँ कता न कता त्यो हुन्छ नि टेन्सन आएको जस्तो अनुहारमा, क्रिन्ज हुन्छ क्या त्यो।
क्रिन्ज भन्छ त्यसलाई।
हो, होइन ठिक हो त्यो कुरा। त्यही ब्यालेन्स मिलेर गयो, मिनिङफुल मुभी बन्न थाल्यो, एक्टर्सहरूलाई पनि त्यो लेभलको एउटा एक्सपेरिमेन्ट गर्ने ठाउँ मिल्यो भने सायद we can see Nepali actors landing in different foreign film projects. साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही, somewhere down below here or here or here or here.
मेरो पनि तल त्यही छ।
Thank you.